Brought to you by
Maruti Cement, हामी बनाउँछौँ नेपाललाई।
नमस्कार, म मिलन जीसी र यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम अनुगमन। दर्शकहरू, विभिन्न सरकारी संरचनाहरूको अध्ययन अनुसन्धान र त्यसभित्रका विकृतिहरूलाई चिर्ने कार्यक्रम अनुगमनमा आज हामीले क्यासिनो क्षेत्रभित्रका अवस्थाहरूबारे ध्यान केन्द्रित गर्न खोजिरहेका छौं। निकै आकर्षक व्यवसायका रूपमा हेरिएको क्यासिनो व्यावसायिक ज्ञान र पुँजीको अभावमा गति लिन सकेन र मर्यादाविहीन भएको अवस्थामा राज्यका निकायहरूले क्यासिनो स्वतन्त्र छविमाथि विश्वास मानेन। नतिजा आज क्यासिनो रहला नरहला भन्ने अवस्था आएको छ।
क्यासिनो अर्थात जुवाघर। नेपालमा यसको प्रायोजन विदेशी नागरिकहरू जो नेपाल घुम्नका लागि आएका छन् तिनलाई मनोरञ्जन दिने रहेको पाइन्छ। आगन्तुक पर्यटकको आनन्दको सबै साधन यहाँ उपलब्ध छन्। अर्थात यहाँ जुवा खेल्न आउने पर्यटकहरूलाई वासस्थानदेखि उसको भ्रमण अवलोकन समेतको व्यवस्था क्यासिनो व्यवस्थापनले मिलाएको पाइन्छ। नेपालमा क्यासिनोको इतिहास हेर्ने हो भने पञ्चायती व्यवस्थामा पुग्नु पर्दछ। आरडी टटल नामक एक अमेरिकन नागरिकले होटल सोल्टीमा केवल विदेशी नागरिकहरूको मनोरञ्जनको उद्देश्य राखी क्यासिनो नेपाल नामले क्यासिनो सञ्चालनमा ल्याए। प्रायोजन अनुरूप मर्यादित अवस्थामा चलेको क्यासिनो सुरुको दिनमा नेपाली नागरिकहरूका लागि आकर्षक नाम थियो र सो स्थानमा कार्यरत जागिरीको महत्व विशेष थियो।
जब मैले क्यासिनोमा जागिर खाने हामीले प्रवेश गऱ्यौँ 92मा, त्यस बेला क्यासिनोको जागिर भनेको मानिसले बैङ्कका पुलिसका जागिर छोडेर पनि क्यासिनोमा जागिर खान्थे। त्यस बेला हामीहरूको जागिरलाई अब एउटा प्रेस्टिजियन टाइपको थियो र ह्यान्डसम स्यालेरी थियो, हर खालको सुविधा थियो। र त्यस बेलाको क्यासिनोको अवस्था भनेको जुन दिनमा हामीले तलब भन्थ्यो त्यही दिनमा तलब उनीहरूले डेटमै कुनै पनि डेटमा मैले 18 वर्षसम्म कुनै पनि दिन यो थाहा पाएन कि म्यानेजमेन्टले तलब दिन सकेन। स्यालेरी र भत्ता खुवाउनु इन टाइममा उहाँहरूले गर्नुहुन्थ्यो। सम्भवतः त्यस बेलाको क्यासिनोको व्यापार बिजनेस र सबै चिज राम्रो भएकै कारणले गर्दाखेरि उहाँहरूले त्यो टाइम गर्नुभयो। पछि उहाँहरूले क्यासिनो चलाइसकेपछि उहाँहरू पनि विदेशिनु भयो।
सुरुका दिनमा क्यासिनोको जागिरीले विशेष महत्व राख्दथ्यो। आकर्षक सुविधा र नियमित तलब मनोरञ्जनात्मक व्यवसाय भएकोले मनमोहक पनि यो क्रमको निरन्तरता सन् 2007 सम्म रह्यो। तर सन् 2007 पश्चात क्यासिनो व्यवसायका मालिकको रूपमा रहेका आरडी टटललाई सोही क्यासिनो अन्तर्गत कार्यरत भारतीय नागरिक राकेश वाधवाले हटाई व्यवस्थापन आफ्नो हातमा लिए। सो पश्चात क्यासिनोले आफ्नो वास्तविक पहिचान गुमाई मनोरञ्जनात्मक व्यवसायबाट जुवा अड्डाको पहिचान बनाउन थाल्यो, जुन पहिचान नेपाली समाजलाई स्वीकार्य थिएन।
क्यासिनो अन्नामा कुनै पनि साहु नभएको अवस्थामा हामी मजदुरहरू मिलेर एउटा मलाई व्यवस्थापनको नाताले म पनि त्यहीँबाट आएको मजदुर हुँ, उहाँहरूले मलाई त्यो कुर्सीमा राख्नु भएको छ र मैले व्यवस्थापकीय काम मात्र गरेको हो। यस्तो बेलामा हामीले चलाउन सक्ने कुरा अलिकति हामीलाई गाह्रै छ र हामीले विभिन्न चरणमा यदि मिलेर गएकोमा विदेशी लगानीकर्ता आउन सक्छ कि भन्ने पहलले गर्दा ढोका खोलिराखेका हो। त्यो खालको प्रयास मबाट र मेरा अरू साथीभाइबाट, सम्भवतः युनियनका साथीभाइबाट पनि पहल होला। मैले आफ्नो तरिकाबाट पहल चाहिँ गरेको छु, तर अहिलेसम्म हामीले कुनै निकाल निकाल्न सकेका छैनौँ।
राकेश वाधवाले आरडी टटललाई पन्छाए, आफै साहु भए। राकेशले क्यासिनो इन्डस्ट्रीलाई क्षमता भन्दा अधिक विस्तार गरे, जसबाट नेपाली प्रवेश निषेध मानिएको क्यासिनोभित्र नेपालीको संख्या थपिँदो थियो। तर उनले राज्यलाई तिर्नुपर्ने राजस्वसम्म तिरेको अवस्था थिएन। एकातिर राज्यको तिर्नुपर्ने राजस्व नतिरेको अवस्था, अर्कोतिर प्रवेश निषेध मानिएको नेपाली सहज पहुँचको कारण क्यासिनो बदनाम हुँदै गयो र अन्त्यमा राकेश वाधवा नेपाल सरकारलाई तिर्नुपर्ने सबै राजस्व नतिरी नेपाल सरकारको पहुँच बाहिर पुगे। सम्भवतः आज पनि उनी नेपाल सरकारको राजस्व मारा समूहमा पर्ने गर्दछन्। तर उनको बहिर्गमन पश्चात क्यासिनोको आन्तरिक व्यवस्थापनमा झन ठूलो समस्या देखिन थाल्यो।
मैले 18 वर्षसम्म कुनै पनि दिन यो थाहा पाएन कि म्यानेजमेन्टले तलब दिन सकेन। स्यालेरी र भत्ता खुवाउनु इन टाइममा उहाँहरूले गर्नुहुन्थ्यो। सम्भवतः त्यस बेलाको क्यासिनोको व्यापार बिजनेस र सबै चिज राम्रो भएकै कारणले गर्दाखेरि उहाँहरूले त्यो टाइम गर्नुभयो। पछि उहाँहरूले क्यासिनो चलाइसकेपछि उहाँहरू पनि विदेशिनु भयो। जस्तै मिस्टर टटलले सुरुवात गरेको क्यासिनो राकेश वाधवा हुँदै अहिले हामी क्यासिनो अन्ना हामी मात्र होइन, अरू क्यासिनो पनि कर्मचारीले चलाएको अवस्थामा छन्। र हामीले जुन साहुहरूले छोडेको अवस्थामा एउटा बिचल्ली अवस्थामा मैले क्यासिनो अन्ना सम्हालेको हो र मजदुर साथीहरूले त्यहाँको एउटा हाम्रो टिम बनाएर ल यसरी जाम, कोही मान्छे लगानी गर्दा हामी विभिन्न ठाउँमा पहल पनि गरेको हो। तर कसो भने एकातिर कमाइको आय हामीसँग घट्यो भने स्टाफको र बाहिरी खर्च पनि त्यस्तै टाइपले बढ्दाखेरि आजको अवस्था हाम्रो यो क्यासिनो अन्नाको अवस्था यो ठाउँमा पुगेको हो। सम्भवतः क्यासिनो अन्ना मात्र होइन, सबै क्यासिनोहरू आजको अवस्था लगभग लगभग यही अवस्थामा गुज्रिरहेका छन् जस्तो मैले देखिरहेको छु।
अधिकांश क्यासिनोको जिम्मेवारी कुनै समय क्यासिनोमा कार्यरत कर्मचारीहरूले नै सम्हाले, तर व्यावसायिक ज्ञान र पुँजीको अभावमा क्यासिनोले गति लिन सकेन र मर्यादा विहीन भएको अवस्थामा राज्यका अन्य निकायले क्यासिनोको स्वतन्त्र छविमाथि विश्वास मानेन। नतिजा आज क्यासिनो रहला नरहला भन्ने अवस्था आएको छ।
दर्शकहरू, जनहितमा हुने सरकारी नीतिको व्यवस्था र पुँजीको अभावबीच क्यासिनो केही दिन चल्यो, तर अब यसले निरन्तरता पाउला कि नपाउला भन्ने प्रश्न विगत वर्षहरूबाट चल्दै आएको छ र सम्भवतः अब छिट्टै नै यसको अन्तिम सम्बोधन हुन बाँकी छ। हामी क्यासिनो प्रसंग फेरि जोड्नेछौँ, तर विश्राम पश्चात। सुरुका दिनमा आकर्षक मानिएको क्यासिनो व्यवसाय र सो स्थानको रोजगार आज भविष्यविहीन भएको छ। सुरुका दिनमा निकै राम्रो व्यवसायका रूपमा स्थापित क्यासिनो पछिल्लो दिनमा नीति नियमको व्यवस्था गर्दै आफ्नै स्वेच्छामा चल्न पुग्यो। विदेशीका लागि मात्र अनुमति दिइने गरे पनि नेपालीहरू भारतीय पास बनाई क्यासिनो छिर्न थाले। अर्कोतर्फ राजस्व छली क्यासिनोका लागि सामान्य बन्न थाल्यो।
क्यासिनो सञ्चालकको अनुमति पत्रमा विभिन्न कर सम्बन्धी बुँदाहरूको साथमा एउटा महत्वपूर्ण विषय सो स्थानको सेवा सुविधाबाट नेपाली नागरिकलाई विमुख राख्नै पर्ने पनि छ। खासमा सो बुँदालाई नेपाली कानूनले अथवा नेपाली समाजले महत्वका साथ हेर्ने गरेका छन्। तर पछिल्लो दिनमा क्यासिनो व्यवसाय गरी बसेका व्यवसायी आरडी टटललाई राकेश बाधवा नामक टटलकै कम्पनीमा कार्यरत कर्मचारीले हटाए पश्चात क्यासिनोले आफ्नो संख्या पनि विस्तार गर्दै गयो। यो क्रममा मर्यादा पनि छोड्दै गयो, अर्थात नेपाली नागरिकको अत्यधिक प्रवेश देखिन थाल्यो नेपाली प्रवेश निषेध मानिएको स्थानमा।
फोटोकॉपी से नहीं चलता है।
फोटोकॉपी एम्बेसी में लेकर परसों गए थे हम लोग, सारे आदमी गए थे ना जी।
वो तो गया था, तर ये फोटोकॉपी से काम नहीं था। फोटोकॉपी से अपना फोटो रखने से तो दूसरा भी हो जाएगा।
कैसे दूसरा रहे?
नहीं नहीं नहीं, अपना हमारा अपना फोटो रखने से अपना वो भी बनेगा।
हाँ, बाबूजी का है ये है, पिताजी का है ये है, तो उसमें क्या है, पूरा डिटेल है ये है, नंबर लिखा हुआ है, आप फोन करके पता कर लीजिए।
तो इसी होने से ओरिजिनल कॉपी चाहिए। वो तो सही है। नहीं फोन करके भनेपछि अब ओरिजिनल कपी पुग्ने से क्या मुश्किल होता है आपको?
ओरिजिनल भूल जाता है ना तो दिक्कत होता है बनाने में, और पॉकेट में डालने पे वो प्लास्टिक जो है ना, ये सर्जरी प्लास्टिक उधर जाता है, इसलिए कि हम लोग ये लेकर आते हैं।
कैसे भूल जाता है यार, वो सब लोग को नहीं भूलता है। तो हाँ, अरे वो सब आदमी ये ओरिजिनल बोलते, आप तो क्यों फोटो कॉपी देते हैं?
फोटो कॉपी लेके आए हैं सर, फोटो ओरिजिनल है, अब की बार जाएंगे तो ओरिजिनल लेके आएंगे।
हाँ ठीक है, अभी तो ठीक है, अभी आने से जब भी भित्र जाने से आपको ओरिजिनल कॉपी चाहिए, ठीक है।
ठीक।
कालान्तरमा क्यासिनोमा नेपाली प्रवेश विषयले प्राथमिकता पाए पश्चात अनुगमन गर्ने निकाय सक्रिय रूपमा देखा पर्न थाल्यो। तर क्यासिनोको लतमा परेका नागरिकहरू खतरा बेहोर्नु पर्ने अवस्था हुँदा हुँदै पनि क्यासिनोमा विभिन्न जालझेल गरी प्रवेशको चाहना राखे, तर अनुगमन गर्ने निकाय पनि उत्तिकै सशक्त रूपले लागि पर्यो।
हो, मलाई कसरी कारवाही गर्ने बल्ल चेन्ज भयो नि उहाँको भाषा, उहाँको भाषा बल्ल चेन्ज भयो कि बुझ्नुभयो।
इन्डियन पहिले थियो, अहिले जनक बजारमा राख्दा पाइन्छ हामीले अहिले हालमा अहिले टालिदिएको। अनि म झुट बोल्दिनँ दाइ सर, म तपाईँको कहिले पनि भाइ हो, म हात जोडिरहेको छु तपाईँलाई अहिले पनि।
उहाँले टार्गेटमा नि पर्नुहुन्थ्यो कि हिजो जुलुसमा सँगै हुनुहुन्थ्यो त सर नमस्कार भन्नुभयो, शिक्षकको जुलुसमा विद्यार्थी युनियन के अरे नेपाल विद्यालय युनियनका कर्मचारी त युनियन त हुँदैन भन्ने भयो के मलाई।
हो, सबैलाई नमस्कार, किनभने म स्कुलमा पढेको छु, वीरगन्जमा मेरो घर हो दाइ। त मेरो घर वीरगन्जमा छ, म त्यो स्कुलमा पढेको छु। सुरेन्द्र कार यो तपाईँले आएको छ, कुर्मी।
सुरेन्द्र कुर्मी, कुर्मीले चिन्दिनँ भन्थ्यो फोटो देखाउँदा नि त।
ल ल, उसलाई बोलाउनुहोस् दाइ, उहाँलाई बोलाउनुहोस्। मैले बसमा लिएर आउने, आज पनि म 20,000 रुपियाँ बसको पैसा दिएछु।
तपाईँ नेपाली कि इन्डियन?
म पहिले इन्डियन, पहिले हाम्रो घर राघोपुर सिमराई कोसेबेरे।
अब नेपाली, अब नेपाली।
मेरो बाउ चाहिँ 30 वर्ष लामो काम कियो बिर्जु बाबुका, त्यो जन्मको आधारमा नागरिकता पाएको। अहिले हालमा
उहाँ हामीलाई चाहियो नेपाली कि इन्डियन?
हामीलाई चाहिँ नेपाली।
यो नेपाली, यो हाम्रो खारिज भइसक्यो, यो मेरो खारिज गरिदियो, यो
नेपाली। तपाईँ नेपाली होइन त?
यो हो।
फोटोकपी हो, यो फाडेको जातिहरू हुन्छ,
कहाँ छ यो हामीलाई पठाइदिनु है।
पठाइदिनु त
तपाईँको घर वीरगन्ज पर्छ होइन त?
मेरो जन्म मतलब कि त्यहाँको हो,
तपाईँको नेपाली नागरिकता लिनुभएको छ तपाईँले?
त्यही त।
अहिले जन्मको आधार पाएको रियली।
ल बुझ्नुभयो।
जुवाको लतमा लागेका नेपाली नागरिकहरू भारतीय कार्ड बनाई प्रवेश गरिरहेको अवस्था पनि देखियो। तर यी सबै विषयबारे जानकार अनुगमन गर्ने निकायले निगरानीमा निरन्तरता राख्यो र अन्ततः नेपालमा क्यासिनो क्षमता भन्दा अधिक भएको अवस्था सामुन्ने आउन थाल्यो।
यो हाम्रो साथीहरूले विगत अब यो अहिले चाहिँ हाम्रो एक हप्ता यता हामीले चाहिँ हाम्रा यो म्यानेजमेन्टले जुन हामीलाई चाहिँ दिनुपर्ने चाहिँ तलब भत्ता लगायत अब अन्य चाहिँ आर्थिक शीर्षकहरू सबै शीर्षकमा चाहिँ अब यिनीहरूले चाहिँ बन्देज लगाएर स्टाफलाई चाहिँ दिनुपर्ने तलब भत्ताहरू चाहिँ नदिएर अब स्टाफलाई चाहिँ पीडित बनाएपछि स्टाफले बाध्य भएर तलब भत्ताको लागि चाहिँ स्टाफ चाहिँ अहिले यहाँ चाहिँ स्वतःस्फूर्त रूपमा उपस्थित भएको।
तलब नदिएको भन्दाखेरि कहिले के कसो भन्ने हुन्छ?
अब यस्तो छ, तलब यहाँ त कस्तो छ भन्दाखेरि हामीले यो अहिलेको चाहिँ तप्तबहादुर विष्ट जुन हाम्रो कसिनोको चाहिँ जिएम हुनुहुन्छ, यो म्यानेजमेन्टलाई हामीले चाहिँ करिब 3 वर्ष जति भयो हामीले चाहिँ उहाँलाई चाहिँ यहाँ चाहिँ इन्ट्री हामीले चाहिँ यहाँ प्रवेश गराएको र उहाँ यो म्यानेजमेन्ट आइसकेपछि तप्तबहादुर विष्ट स्वयंले माथि हाम्रो चाहिँ गेमिङ टेबलमा गेमिङ सेक्सनभन्दा माथि पब्लो फ्लोरमा माथिल्लो फ्लोरमा उहाँले चाहिँ त्यहाँ चाहिँ सारा स्टाफहरूलाई जम्मा गरेर अब मैले यहाँ क्यासिनोको जे जति बक्यौता छ दिनुपर्ने चाहिँ सम्पूर्ण बक्यौताहरू चाहिँ म क्रमिक रूपमा सुचारू गर्छु। स्टाफलाई दिनुपर्ने सेवा सुविधादेखि लिएर गएर योभन्दा अगाडि चाहिँ नदिएर ब्लक गरेर चाहिँ राखिएका चाहिँ सम्पूर्ण सेवा सुविधाहरू चाहिँ हामी निरन्तरता दिन्छौँ। इभन हामीले चाहिँ इन्सेन्टिभहरू चाहिँ पाइरहेका थिएनौँ। अब के अरे यहाँको चाहिँ मेडिकल शीर्षकमा चाहिँ हामीले पैसाहरू पाइरहेका छैनौँ। अब यहाँ चाहिँ सरकारलाई चाहिँ बुझाउनु पर्ने ट्याक्सहरू चाहिँ नतिरिएको चाहिँ अवस्था एकातिर छ, सरकारप्रतिको दायित्वबाट ठ्याक्कै चाहिँ विमुख भएको चाहिँ अवस्था एकातिर छ र अब यता मजदुरप्रति जुन एउटा म्यानेजमेन्टको चाहिँ एउटा चाहिँ दायित्व थियो त्यो दायित्वबाट चाहिँ एकदमै पन्छिएको अवस्थामा उहाँले सम्पूर्ण ती सबै कुराहरूलाई चाहिँ सम्बोधन गर्छु भनेर चाहिँ उहाँ यहाँ प्रवेश गर्नुभयो र प्रवेश गरिसकेपछिको यो आजको दिनसम्म आइपुग्दाखेरि उहाँबाट हामीले मजदुरले चाहिँ पाउनु पर्ने कुनै पनि शीर्षकमा सम्बोधन नभएको, कुनै पनि एउटा शीर्षकमा पनि सम्बोधन नभएको र यो कम्पनीलाई अहिले अस्तव्यस्त बनाएर चाहिँ अब सारा मजदुरको इभन तलब भत्ता समेत चाहिँ यो 4 महिनादेखि हामीले चाहिँ तलब भत्ता पाइरहेको छैनौँ। त्यो तलब भत्ता समेत रोकेर अब कम्पनी नै अस्तव्यस्त चाहिँ बनाउने चाहिँ भूमिकामा चाहिँ अहिले स्वयं म्यानेजमेन्ट लागिरहनु भएको छ। त्यसमा पनि हाम्रा जनरल म्यानेजर तप्तबहादुर विष्ट, जसलाई हामीले पटक पटक उहाँलाई चाहिँ मजदुरको बिचमा आउनु पर्यो, मजदुरको बिचमा आउनु पर्यो, तपाईँले के कारणले चाहिँ के कति कारणले चाहिँ तलब भत्ता खुवाउन नसकेको हो, त्यो सबै कुराहरू मजदुरले जान्न पाउनु पर्यो।
उहाँ चाहिँ सम्पर्कमा हुनुहुन्न।
यहाँ त यहाँ पाइरहेको छैन। अवस्था कस्तो छ भन्दाखेरि अब तपाईँको उहाँले यहाँ चाहिँ कुनै यहाँ यत्र मजदुरहरू छन् जो तलब भत्ताबाट चाहिँ वञ्चित भइरहेछन्, उनीहरूलाई चाहिँ मजदुरै ठानेको चाहिँ अवस्था छैन।
अनुभव तथा पुँजीविहीन अवस्थामा रहेका व्यवस्थापक, पर्यटकको अभाव, नेपाली नागरिकमाथि राज्यको निगरानी र थपिँदो कर्मचारी लगायतका कारणले रोजगारीका लागि आकर्षक मानिएको क्यासिनोको रोजगारबाट सो स्थानमा कार्यरत कर्मचारीहरू निकास खोज्न थाले। तर निकासको पनि सम्भावना नभएकै अवस्थामा राज्यले नयाँ क्यासिनो नियमावली 2070 ल्यायो, जसको निकास सम्भवतः हालसम्म देखिएको छैन।
नेपाली नागरिकमाथि राज्यको निगरानी बढे पश्चात क्यासिनोहरू पुँजी अभावमा बन्द हुँदै खुल्दै हुन थाल्यो। व्यवस्थापक परिवर्तनको जिम्मा पनि मजदुरको चाहना बमोजिम हुन थाल्यो। यस्तो अवस्थामा राज्यले क्यासिनोलाई पुनः परिभाषा अनुरूप सञ्चालन गर्ने उद्देश्यसाथ क्यासिनो नियमावली 2070 ल्यायो, जुन हालसम्म लागू भएको छैन। सोको कारणसहित उपस्थित हुनेछौँ, तर विश्राम पश्चात।
पर्यटन व्यवसायका लागि सञ्चालनमा आएको क्यासिनो व्यवसायले आफ्नो परिभाषा कायम राख्न सकेन र यसलाई जुवाघरमा परिणत गर्यो। जुवाघरको रूपमा बदलिँदो परिभाषा नेपाल सरकारलाई स्वीकार्य भएन र नेपाल सरकारले यसलाई मर्यादित बनाउने उद्देश्यमा क्यासिनो नियमावली 2070 ल्यायो, जसको आगमन पश्चात तलमाथि भई चलिआएको नेपाली क्यासिनोहरू अब इतिहासका पानामा मात्र सीमित रहनेछन्।
क्यासिनोलाई जानकारहरू पर्यटन व्यवसायको महत्वपूर्ण सहयोगीको रूपमा लिने गर्दछन्, तर यो परिभाषा आज सञ्चालनमा रहेका क्यासिनोहरूका लागि लागू भएन भन्ने मतको अधिकताको आधारमा क्यासिनो व्यवसायलाई पुनः आफ्नो परिभाषामा फर्काउने तयारीको लागि पर्यटन मन्त्रालयले क्यासिनो नियमावली 2070 ल्यायो। यो कानून बनाउने मन्त्रालयको मान्यतामा यो कानून लागू भए पश्चात क्यासिनो व्यवसाय पुनः मर्यादित हुनेछ। तर पर्यटन मन्त्रालयले बनाएको सो कानूनबारे हाल नेपालका क्यासिनो व्यवसायमा संलग्न व्यवसायहरू अट्न सकेका छैनन्। 2070 साल श्रावण महिनामा आएको सो कानूनलाई आजसम्म पर्यटन व्यवसायीले स्वीकार्न सकेको अवस्था देखा परेको छैन। यो कानून पास भएको आज 9 महिना बितिसक्दा पनि व्यवसायीहरूले नियमावलीले तोके बमोजिमको धरौटी रकम नेपाल सरकारको नीति बमोजिम तिर्न सकेका छैनन्, तर तिर्ने अवस्था बयान गर्दै भाका माग्दै आएका छन् र सरकारले पनि पटक पटक गरी 4 पटक भाका थपिदिएको छ। अब यहाँ कुरा आउँछ भाका माग्ने र थप्ने क्रम कहिलेसम्म कायम रहने हो।
होइन, त्यस्तो पक्कै पनि होइन। क्यासिनो अन्नाको अलिक पृथक टाइपको कुरा छ। क्यासिनो अन्ना आजभन्दा झन्डै 4 वर्ष पहिला त्यसबेला मिस्टर राकेश वाधवाले चलाइरहेको अवस्थामा उहाँले राज्यको ट्याक्सदेखि स्टाफको लाइबिलिटिज नतिरेर बाहिर गएको अवस्थामा हामीले क्यासिनो सम्हालेको र 4 वर्ष यसको आयु लम्ब्याउने काम हामीले गरेका हौँ। अहिले पनि राज्यको ट्याक्स नदिने मनस्थितिमा हामी पक्कै पनि छैनौँ। राज्यको ट्याक्स तिर्नुपर्छ र जुन राज्यले विधेयक ल्यायो, एउटा नियमावली ल्यायो, त्यसमा पनि हामी सरकार र व्यक्तिलाई एकचोटि राखेर छलफल गरेको भए राम्रो खालको नियमावली आउन सक्थ्यो र आएको भए अझ हामीलाई केही सजिलो हुन्थ्यो। र त्यस नियमावलीमा पनि हामीहरूले विभिन्न चरणमा वार्ता गर्दा सरकारी पक्षमा हाम्रो बिचमा र हाम्रो क्यासिनो एसोसिएसनको तर्फबाट हाम्रो किशोर सर हुनुहुन्छ, हामीहरू छौँ। हामी सबै ठाउँमा जाँदाखेरि के भनेपछि हामीलाई आश्वासन पोजिटिभ खालकै आश्वासन आएको थियो र अहिले तुरन्त आएर एउटा नयाँ हामीलाई के ल्याइयो भने एउटा चेकलिस्ट दिइएको छ। त्यो चेकलिस्ट अनुसार क्यासिनो चलाउन सक्ने हामीसँग कुनै आधारै छैन।
हालसम्मको अवस्थामा केवल कर तिर्ने र नेपाली प्रवेश नदिने शर्तमा सञ्चालन भइआएको क्यासिनोलाई 81 चौबर कर बढाएको अवस्था र थप धरौटीको व्यवस्था लगायतको नयाँ नियमावलीले क्यासिनो व्यवसायहरूको पहुँचबाट क्यासिनो सञ्चालनलाई असम्भव जस्तो बनाएको अवस्था बयान गर्दछन् क्यासिनो व्यवसायीहरू। सम्भवतः यिनको यो भनाइलाई आधार मानी हेर्ने हो भने अहिले थप समयमा सञ्चालन भइआएको क्यासिनो व्यवसायले अब थप समय माग्ने र पाउने अवस्था रहँदैन अनि यसको निकास के त भन्ने अवस्था स्वाभाविक रूपमा सामान्यमा आउँछ।
होइन, अब यसमा चाहिँ यो नयाँ नियमावली यहीँ छ, मसँग यहीँ छ अगाडि नै, र यो नियमावली अनुसार यसमा 22वटा बुँदाहरू छ। यो 22वटा बुँदाहरू मध्येमा हामीले चाहिँ कुनै पनि बुँदाहरू अहिले पुरा गर्न सक्ने अवस्था छैन। त्यसकारण यो नियमावली अनुसार हामीले 70को चाहिँ नि 70सम्मको बक्यौता सबै तिरिसकेको अवस्थामा पनि यही 22वटा बुँदाहरूको कारणले गर्दाखेरि आज हामीले चाहिँ नि होइन कुनै पनि यो निवेदनहरू चाहिँ दर्ता गर्न सक्ने अवस्था रहेन।
के सर त्यस्तो त गाह्रो सर त्यो बुँदा?
अनि बुँदामा हरेक यो जुन चेकलिस्ट एउटा उहाँहरूले हामीलाई उपलब्ध गराउनु भएको छ पर्यटन महाशाखाबाट, यसमा चाहिँ नि सबै बुँदाहरू त्यस्तै किसिमका गाह्रा बुँदाहरू छन्। जस्तै अब सानो क्यासिनोको हकमा 5 किलोमिटरभन्दा बोर्डरबाट 5 किलोमिटरभन्दा भित्र चाहिँ खोल्न नपाउने, होइन 4 स्टारहरूमै खोल्नुपर्ने। ठुलो क्यासिनोको हकमा चाहिँ के छ भने तपाईँहरूको चाहिँ 25% चाहिँ नि तपाईँहरूको चाहिँ आकस्मिक लाभ करहरू उठाउनु पर्ने र लगायत चाहिँ 25 करोडको चाहिँ चुक्ता पुँजीको कम्पनी अब 2 दिनभित्र खोल्नुपर्ने। यी सबै कारणहरूले गर्दाखेरि चाहिँ आजको अवस्थामा तपाईँ पनि हेर्न सक्नुहुन्छ चेकलिस्टलाई। अब यसमा चाहिँ के छ भन्दा अझ महत्त्वपूर्ण मुद्दा के छ भन्दा कति क्यासिनोहरूले त पैसा तिर्नेहरूले त तिरे, 70सम्मको बक्यौता क्लियर गर्नेहरूले त गरे, तर के भन्दा कतिवटा क्यासिनोको त 70सम्मको बक्यौता क्लियर नभएको कारणले गर्दा यसमा स्पष्ट लेखेको छ, जुन होटेलले 70सम्मको सरकारको तिर्नुपर्ने बक्यौता बाँकी छ उनीहरूलाई लाइसेन्स उपलब्ध गराउँदैन।
भनेर लेखिसकेपछिको अवस्थामा बक्यौता बाँकी रहेको क्यासिनोहरूले त स्वतः लाइसेन्स नपाउने भयो र बाँकी भइसकेको क्यासिनोले पनि यो चेकलिस्ट अनुसार कुनै पनि हातमा दर्ता गर्न सक्ने अवस्था रहेन। त्यस कारणले गर्दाखेरि चाहिँ सरकारको अब सरकारसँग चाहिँ सरकार हार्दिक आग्रह हाम्रो के भनेर भन्दाखेरि यो चेकलिस्ट अनुसार यसलाई चाहिँ परिवर्तन गरेर र हामी र सरकार बसेर छलफल गरेर यसलाई चाहिँ कसरी चाहिँ अब परिमार्जन गरेर चाहिँ हामीले कम्पनीहरू दर्ता गर्ने हो, त्यो तरिकाबाट हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
अब यत्रो टाइम भइसक्यो वार्ता भएको, यत्रो टाइम बढाएको भइसक्यो, यो वार्ता भएन त यो कुरा यो छलफल
होइन, वार्ता भयो, वार्ता पनि भयो, एउटा कमिटी पनि बन्यो सरकारको तर्फबाट। हामीलाई बारम्बार बोलाएर त्यो मिटिङमा हामी बस्यौँ पनि, तर त्यो मिटिङको अर्थ केही पनि निस्किएको छैन अहिलेसम्म। सरकारले त के भनेर भन्दा हामीलाई खालि झुक्क्याउनलाई बोलाएको जस्तो मात्रै लाग्यो मलाई चाहिँ। किन भनेर भन्दाखेरि हालसम्म त्यस्तो कुनै पनि किसिमको चाहिँ नि हामीमा त्यस्तो चाहिँ नि सरकारको तर्फबाट कुनै पनि पहल भएको जस्तो कुराहरू आएको छैन,
उहाँहरू यकिन सकेको अवस्था छैन।
छैन, एकदमै छैन। उहाँहरूले चाहिँ हामीलाई केही पनि कुराहरू अगाडि ल्याएको छैन र हामीसँग सबै बुँदाहरू उहाँहरूले लिनुभयो, कुन कुन सच्याउनु पर्ने हो, के के गर्नुपर्ने हो रोयल्टीको हकमा र हाम्रो चाहिँ नियमावलीको हकमा के के गर्नुपर्ने हो उहाँहरूले हामीसँग सबै सोध्यो। तर के भनेर भन्दा त्यो विषयमा उहाँहरूले अहिलेसम्म हामीलाई जवाब दिनुभएको छैन र उहाँहरूले त्यो प्रतिवेदन चाहिँ नि लगेर प्रस्तुत गर्यो गरेन पनि हामीलाई थाहा छैन।
सिधा प्रश्नको सिधा उत्तर, यदि नियमावलीमा केही सुधार नल्याएको अवस्था रहेमा आज उपरान्त क्यासिनो व्यवसायहरूले क्यासिनो सञ्चालनमा ल्याउने छैनन् र यसका साथै क्यासिनो व्यवसायले रोजगारी दिँदै आएको कर्मचारीहरूको रोजगारबारे पनि एउटा प्रश्न छोडेर जान्छ। आखिर सरकारले क्यासिनो व्यवसायहरूको क्षमताभन्दा माथिको शर्त राखी ल्याएको नियमावलीको भरपाई कसले तिर्ने? राज्यले, क्यासिनो व्यवसायीले या सरकार सरोकारवाला होटेलले?
क्यासिनो पर्यटन व्यवसायको गतिलो माध्यम हो भन्ने मान्यतामा संसारका विभिन्न मुलुकले क्यासिनो सञ्चालनमा ल्याएका छन्। तर नेपाल जस्तो मुलुकमा यसको गलत प्रयोगका कारण क्यासिनोका लागि नयाँ नियमावली कायम गरियो, जसको भार क्यासिनो व्यवसायहरूले बोक्न सक्ने अवस्था देखिएन। अर्कोतर्फ क्यासिनो व्यवसायीको गलत नियत व्यवसाय अन्त्य हुने कारक बन्न पुग्यो। हवस् त आजका लागि यति नै। अर्को हप्ता फरक प्रसंगका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।